लागि गर्नुहुनेछ, आफ्नो लागि गर्नुहुनेछ, आफ्नो देशको लागि गर्नुहुनेछ, आफ्ना पिँढी दर पिँढी सन्तानको भविष्यको लागि, यो देशको भविष्य।
ढुङ्गा लडाउन पाइँदैन, माथिबाट ढुङ्गा लडायो भने तल तान्दै गरेको मान्छेहरूको टाउकोमा लाग्न सक्छ।
दर्शक महानुभावहरू, आज पनि कोका 2 श्रमदान अभियानको लागि हामी देखिरहेका छौँ। एउटा, दुईटा, तिन, चार, पाँच, छवटा बस, छवटा बसमा श्रमदाताहरूको लस्कर पक्कै पनि साथी छ। धरानको विभिन्न वडाहरूबाट श्रमदाताहरू कोका 2 को लागि सहभागी हुन आउनुभएको छ, विभिन्न सङ्घ संस्था टिएलओहरूको प्रतिनिधित्व गर्दै। र अहिले यो चाहिँ ठ्याक्कै साबुन फ्याक्ट्री अगाडि छौँ हामी। र आज पनि जुगपाख्रीमा श्रमदाताहरूको बृहत भेला हुनेछ र त्यहाँबाट श्रमदान हुनेछ। दर्शक महानुभावहरू, ल आजको श्रमदानको पहिलो गाडी यहाँ जुगपाख्री भन्ने ठाउँमा आइपुग्यो। अन्य गाडीहरू आउने क्रममा नै छ, किनभने बाटो अलिकति लामो छ, अप्ठ्यारो पनि छ, पहाडी बाटो। र श्रमदाताहरूको अब यहाँ भेला जुगपाख्रीमा यो ठाउँ हो। जुगपाख्री बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 पर्छ।
यो बाइकहरू कसको यो बाइक, यो बाइक कसको? यो बाइकहरू साइड लाऊ, साइड लाऊ,
कोका खानेपानी आयोजना यो दोस्रो को टिम लिडर अथवा भनौँ म्यानेजिङको जति पनि कामहरू छ यसको जिम्मेवारी मेरो हर्क साम्पाङज्यूले हाम्रो दिनेश बान्तावा दाईलाई दिनुभएको छ यो पटक, र उहाँ अहिले माइकिङ गरेर
यो बाइक साइड लाऊ त, अलिक तलतिर त्यो बाइकको साइड लगाऊ। यो गाडी घुमाउनु टुटु, झर्नु त, यो घुमाएर यसो घुमाइदियो।
निर्देशन दिँदै हुनुहुन्छ। ल सानो केटाकेटी आज शनिबार भएको हुनाले सम्भवतः स्कुलहरू बिदा भएको हुनाले केटाकेटी पनि हुनुहुन्छ, आमा बाउ बुवा बाजेसम्मका व्यक्तिहरू यहाँ बोजू हामी देखिरहेका छौँ, उहाँ पनि आउनु भएको छ यो उमेरमा पनि श्रमदान गर्नको लागि, खानेपानीलाई योगदान दिनको लागि।
अहिले
चाहिँ 8वटा गाडी छ। आज चाहिँ 8वटा गाडीमा फुल मान्छे भएको छ, उभिएर पनि आएको छ। मान्छे कति भन्ने कुरो चाहिँ थाहा छ। गाडी चाहिँ 8वटा छ।
8वटा छ है।
8वटा छ।
ओहो ल हाम्रो आजको टिम म्यानेजर आजको मात्र होइन,
हजुर हजुर।
यो बाइक तपाईँले साइड गरिदिनु, बाइक बाबु बाइक साइड गरिदिनु।
कोकाको धमाधम गाडीहरू अब जुगपाख्रीमा आइपुग्न थाल्यो। आज पनि विभिन्न टोल विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै आउनुभएको छ श्रमदाताहरू। म यहाँ ब्यानर देखिरहेको छु, नगरकोट समाज धरान 11 नगरकोट श्रमदान धरान 11बाट पनि नगरकोट समाजबाट पनि आउनुभएको रहेछ। जम्मा 4वटा बस आइपुग्यो अहिलेसम्म।
झर्नु सबैजना झर्नु, बिस्तारै झर्नु, बिस्तारै झर्नु, एक साइडमा झर्नु बिस्तारै सबैजना। अगाडि अलिकति अगाडि आउँदैन मान्छे, झर्नु छिटो झर्नु झर्नु। तपाईँ तलतिर जाँदैन, यहीँ बस्नु, सेफ्टी यहीँ हुन्छ तपाईँहरूको सेफ्टी यहीँ।
यताको साइडमा हो है, नगरकोट एकै ठाउँ बस्नु है हामी। नगरकोट समाज धरान 11 एकै ठाउँ है, तितर बितर नहौँ। अस्ति पनि हामी तितर बितर भएर समस्या भयो।
ल हाम्रो सन्तोषजी नगरकोट समाजको नेतृत्व गरेर आउनुभएको छ। एकदमै मेयर हर्क साम्पाङज्यूको अभियानलाई नजिकबाट उहाँले निहालिराख्नु भएको छ र सहयोग पनि गरिराख्नु भएको छ, साथ सहयोग। र यसरी नै काम अगाडि बढ्ने हो, गर्ने हो, विकास गर्ने हो भन्ने उहाँले पनि त्यो नीतिलाई आफ्नो टोलमा पनि लागू गर्नुभएको छ। श्रमदान अभियान निरन्तर उहाँले पनि गरिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, आँपटार चौरी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ श्रमदाताहरू आँपटारबाट। त्यहाँ अर्को पनि टोल विकास संस्थामा देखिरहेको छु गाडीमा, उज्यालो टोल विकास संस्था देउराली धरान 5बाट पनि। ल हेर्नुहोस्, वडा नम्बर 5बाट आज पनि थुप्रै श्रमदाताहरू आउनुभएको छ।
हाम्रो नगरकोटलाई नमुना बस्ती बनाउने भनेर हामीले लगातार 35 हप्ता हामीले अगाडि बढिसकेका छौँ। हाम्रो ब्यानरको पछाडि, ब्यानरमा जाउँ न, ब्यानरको पछाडि। आज 50देखि 55 हजुर।
जना आउनुहुन्छ। र यो श्रमदानमा कति औँ पटक हो यहाँ यतातिर?
यतातिरको छैटौँ, हाम्रो चाहिँ 35औँ हप्ता हो चलिरहेछ हाम्रो, हामीले रोकेका छैनौँ।
तपाईँहरूको त 35 हप्ता चलिरहेछ नगरकोटमा छैनौँ। यो यता श्रमदानमा चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ छैटौँ पटक, छैटौँ पटक।
छैटौँपल्ट आइरहेछौँ हामी, आएका छौँ 35जना,
ल हजुर
अरू अन्य ब्यानरहरू
50-55 जना।
हजुर।
कसैको भएको बाँकी ब्यानरहरू
सबैले भनेको सुनाउन सुनाउँदा ल युवाहरू, भविष्यका कर्णधारहरू हाम्रो पछाडि हेर्नु होला।
सन्तोषजी, सन्तोषजी यता माथि लाउनु
ल फेरि गाडी थपिएको छ दुईवटा। चेतना टोल विकास संस्था धरान 5बाटै छ, अर्को पनि यहाँ पर टिएलओ नै छ, यो पनि धरान 5बाटै। आज पनि धरान वार्ड नम्बर 5बाट धेरै श्रमदाताहरू आउनुभएको छ।
ब्यानरभन्दा पछाडि सबैजना, ब्यानरभन्दा पछाडि उभिदिनु, ब्यानर पछाडि जाउँ, यहाँ ल्याइदिनु,
दर्शक महानुभावहरू, निरन्तर श्रमदाताहरूको सङ्ख्या बढेकै छ। विभिन्न टोल विकास संस्थाबाट पनि सहभागिता जनाइराख्नु भएको छ श्रमदाताको रूपमा। र कोका दोस्रो योजना पनि पहिलो योजनाको जस्तै निकै नै जनसहभागिता जुटिरहेको छ। एकपछि अर्को यहाँ ब्यानर बोकेर विभिन्न टोल विकास संस्थाबाट सहभागिता बढिरहेको छ। जनसङ्ख्या हेर्नुहोस्, आजको श्रमदाताहरूको सङ्ख्या पनि अत्यन्तै धेरै बाक्लिँदै गएको छ। अब यो माउरीको होइन घारमा माउरी गोलबद्ध भए जस्तै कमिलाको ताँती अब एकछिन पछाडि होइन एकदमै यो जुटिरहेको हामी देख्छौँ। जनतालाई यसरी जुटाउन सक्ने तागत हामीले देखिरहेका छौँ। जनप्रतिनिधि धरानमा सायदै कोही नेताहरूले सायदै यसरी जनश्रमदानमा मानिसहरू आह्वान गर्दाखेरि आउनुहुन्छ। धरानमा हामीले निरन्तर निरन्तर निर्वाचन पछाडि 2079को निर्वाचन पछाडि सुरु भएको श्रमदान अभियानमा जनता प्रत्येक साता नै यसरी नै जुटिरहेको हामीले देखिरहेका छौँ। पछिल्लो यो कोका 2 एक हप्ताको एक दिन मात्र होइन, दुई दिन मङ्गलबार र शनिबार हुने गर्छ। श्रमबार, जनमतबार मङ्गलबारको दिन पनि, आज शनिबार श्रमबारको दिन बृहत सहभागिता। ल हेर्नुहोस्, ल यहाँ मेयरज्यू पनि आइसक्नु भएको छ।
मेरो फोटोग्राफर कहाँ छ? आउनुहोस् है यता छिटो, ढिलो भइसक्यो हाम्रो। अलि वरै आउनुहोस्। हो ल, हो यतिको, हो यतिको, हो यतिको। यो पनि अलि यता देखाउनु पर्ने साथीसँग नबोलिदिनु होला। हुन त मान्छे नबोली बस्न नसक्ने प्राणी परियो होइन। बोलेको बोलेकै बोलेको बोलेकै, भात खायो आयो के छ कता हो भनेर पनि आयो, बोलेको बोलेकै बोलेको बोलेकै गर्ने प्राणी, सोचेको सोचेकै सोचेको सोचेकै गर्ने प्राणी पनि हो होइन। नबोली बस्न सकिँदैन स्वभाव कारण। अझै पनि हामी बोलिरहेकै छौँ
नबोल्नु भन्नु हुँदैछ मेरो सबले, सबैजनालाई एकछिन।
है। एक अर्कासँग नबोल्नु होला। फोटो पनि एकछिन खिचौँ होइन, थुप्रो छ दिनभरि त्यो फोटो खिच्ने समय। एनिवे ल, त्यो पोलको उसमा अलिकति होसले बस्नु होला, डिपतिर उँधो अलिकति होसले बस्नु होला है।
कता हुन्छ त्यो पोल इलेक्ट्रिक, त्यो ट्रान्सफर्मर छ, इलेक्ट्रिसिटी कता कता कहिले लिक पनि भएको हुनसक्छ, नछौँ त्यो पनि धेरै। ल, सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सबैजना उपस्थित श्रमदाताजीहरूलाई। आज श्रमबार 2081 साल पुस महिनाको चाहिँ 6 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाख्री भन्ने ठाउँमा, यहाँ यो ठाउँलाई त्यो भन्छ, यहाँ सहभागी श्रमदानमा सहभागी बन्नको लागि भेला जम्मा भएका छौँ। सबैले ध्यान दिनुहोला। र मैले यहाँ तपाईँहरूलाई केही सेफ्टीसँग सम्बन्धित कुराहरू सुरुमा भन्नुपर्ने हुन्छ। हामी यहाँदेखि उँधो जान्छौँ, यो बाटै बाटो जान्छौँ। अरू बेला पनि आउनु भएको छ भने यहाँलाई थाहा छँदैछ, त्यो पाइप अस्ति नै सकिन्छ कि भनेको त्यो सकिएन, फेरि मङ्गलबार गर्दा पनि सकेन, अझै पनि छ। त्यहाँको पाइप उठाएर लगेपछि हाम्रो यतापट्टि पनि छ पाइप, त्यता पनि जानुपर्छ होला अलिकति बलियो बाङ्गो टाइपको अब युवाहरू होइन, खतरा खालकोहरूले चाहिँ दुईचोटि तिनचोटि गर्नुपर्छ कि जस्तो लागेको छ, नत्र अब त्यो अलिकति भनौँ न अलि नसक्नेहरूले चाहिँ एकचोटि मात्रै लाँदाखेरि पनि पाइप हुन्छ यहाँ तल चाहिँ। ध्यान दिऊ है, साइडमा नबोलिदिनु होला प्लिज, कोही पनि, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा अहिले गर्नलाई। अब हामीले यहाँ तल लगिसकेपछि ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, नबोल्नु होला प्लिज। त्यहाँ तल गइसकेपछि हाम्रो चाहिँ पाइपहरू छ, त्यो पाइपलाई चाहिँ हामीले नरिवलको डोरीले बाँध्छौँ। बाँध्ने तरिका अगुवाई गर्ने श्रमदाताहरूले सिकाइदिनु होला। अगुवाई गर्ने श्रमदाताहरूले यस्तो टी सर्ट लगाएको हुन्छ होइन, कहाँ छ त्यहाँ छ, केही छैन होइन। एनिवे यो खालको होइन श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाउने मान्छे, यो चाहिँ नियमित आउने श्रमदातालाई मात्रै हामी यो टी सर्ट दिन्छौँ। नियमित आउने भने पुरानो श्रमदाता हो, उसलाई थाहा हुन्छ काम के हो भन्ने कुरा। पुराना श्रमदाताहरूले उता गएर आफ्नो मात्रै पाइप बाँध्ने होइन, अरूको पनि पाइप बाँध्नलाई सिकाइदिनु होला। डोरीको लम्बाइ कत्रो हुन्छ भन्ने कुरा तल गएर हामी हेर्छौँ। यहाँ अब छैन, यो एसेम्ब्ली गर्न तल अप्ठ्यारो भएको कारणले यहीँ गर्नु परेको, त्यहाँ त्यत्रो ठाउँ छैन है। एकछिन नबोलिदिनु होला कोही पनि। ल ल भयो, मैले भनिहालेँ त, फेरि तपाईँहरूले भन्दा फेरि ढिलो हुन्छ है। अब ध्यान दिउँ है, ध्यान दिउँ है। डोरीले बाँधेर लाने हो। एउटा पाइपमा हामीले अब केही सदा जस्तै 7 जना 8 जना, धेरै भनेको 8, थोरै भनेको 7 जनाले लान्छौँ। म त सक्दो रहेछु, म त सक्छु भनेर चाहिँ 3 जनाले पाइप लान मिल्दैन है, दुर्घटना हुन्छ। तल जाँदाखेरि अलिकति पाखा छ, अब अरू बेला आएकोलाई त थाहा छँदैछ, पाखा छ, अनि अलिक तल चाहिँ भिर पनि छ। भिरमा हामी जाँदैनौँ होइन, त्यहाँ अर्कै तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। तर पाखा छ, यस्तो ओह्रालो यस्तैमा झार्नुपर्छ होइन। यो पनि समय छ नि भान्चोक जस्तो भन्नु नमिलेको होइन, यस्तोमा पाइपहरू झार्नुपर्ने हुन्छ, यस्तैहरू छ तल, यही त हो। त्यसले गर्दाखेरि 3 जना 4 जनाले मात्रै पाइप तानेर तेर्सोमा लाँदा त एकजनाले पनि लान सकिन्छ यस्तो यहाँदेखि त्यहाँ त, तर त्यसोमा चाहिँ हुँदैन कि हात खुस्किन्छ। त्यसले गर्दाखेरि कसैको हात खुस्के पनि कसैले पक्रिराखोस् भनेर हामीले चाहिँ नि त्यसरी चाहिँ नि 7 जना 8 जना जाने। म त मेरो टोलबाट आएको, सबैजना एउटैमा जान्छु भन्न पाइँदैन। त्यहाँ हामी मान्छे गर्ने राख्छौँ, हामी सबै एउटै परिवार हो, एउटै टोलको हो, यसरी बुझ्ने हो। ध्यान दिउँ है, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1 मा के अरे? सुल्काउन भन्नुको मतलब पाइप छोडी पठाउन पाइँदैन। पाइप छोडियो भने अगाडितिर जाँदै गरेको समूहलाई लाग्न सक्छ, त्यो आफ्नो समूह हुनसक्छ, आफ्नो साथीको समूह हुनसक्छ। रुल नम्बर 2, ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लडाउन पाइँदैन। माथिबाट ढुङ्गा लडायो भने तल तान्दै गरेको मान्छेहरूको टाउकोमा लाग्न सक्छ। Rule number 2। Rule number 3, pipe लग्यो परसम्म, परसम्म लगिसकेपछि चाहिँ सकिँदैन रहेछ भने जङ्गलमा छोडेर आउन पाइँदैन। ओके, जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म हामी पुर्याउँछौँ। नम्बर 1 रुल, पाइप छोडी पठाउन सुल्काउन पाइँदैन। 2, ढुङ्गा लडाउन पाइँदैन। 3, पाइप जङ्गलमा छोडिराखेर आधी बाटो पुऱ्याएर आउन पाइँदैन। पाइपको अगाडि छोरा मान्छे बस्छ, सम्भवतः होइन, यो श्रमदाताको टी सर्ट लगाउने पुराना श्रमदाताहरू बस्नुपर्छ, होइन भने पनि छोरा मान्छे जे होस् बस्नुपर्छ। त्यो चिज छ र यिनै कुराहरू छन्, खास त्यस्तो ठुलो कुरो छैन। अब सबैले पाइपै तान्नुपर्छ भन्ने छैन, पानी बोक्ने पनि श्रमदान नै हो होइन। कसैले पाइप तान्न सक्नुहुन्न, असहज लाग्छ भने पानीहरू बोकेर त्यहाँ तल हाम्रो खाने पानी छ होइन, बोतलको पानीहरू लगेर चाहिँ श्रमदाताहरूलाई वितरण गरेर पनि हामी श्रमदान गर्न सक्छौँ। आउँदा आउँदा ढिलो भयो, धेरै मान्छे धेरै होइन समय लाग्ने, त्यसले गर्दाखेरि अब धेरै कुराहरू यहाँ भनिराख्न आवश्यक मैले ठानिनँ। तल पनि हामी चाहिँ नै गर्ने नै छौँ। अगुवाई गर्ने साथीहरूले सरर हेरिहाल्ने हो है। तलै हाम्रो खाना पनि पाक्छ, खाजा पनि त्यहीँ गएर चाहिँ नि अब के छ त्यस्तै हो, अब रुखो सुखो है हामी खान्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत सुन्छौँ, श्रमदानको गीत है। त्यो गीत सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि। र आजको यो श्रमदानमा चाहिँ हाम्रा चाहिने मैले 1 2 3 4 के अरे टिएलओ विभिन्न चाहिने संस्थाहरूको ब्यानरहरू देखिरहेको छु। अलिकति यता आइदिनुहोस्। त्रिवेणी टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ। त्यसै गरी पञ्चमुखी टोल विकास संस्था धरान 5बाट नै आउनुभएको रहेछ। नगरकोट समाज धरान 11बाट आउनुभएको छ। जनजागृति टोल विकास संस्था धरान 5बाट र धरान 5बाटै आप्टार टोल के अरे चौरी टोल विकास संस्था, उज्यालो टोल विकास संस्था धरान 5, धरान 5बाट थुप्रै आउनुभएको छ। के अरे यतापट्टि चाहिँ नि के अरे चेतना टोल विकास संस्था धरान 5 सिरान देउरालीबाट आउनुभएको छ भने खैरेनी टोल विकास संस्था धरान 5बाट पनि यहाँहरू ब्यानरसहित आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनाको यो सहभागितालाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँछौँ। यो हाम्रो श्रमदानको राष्ट्रिय गीत हो। आउँछ गीत गाउन? ओके, हामी सबैले गाउँ है त। भन्नु त, यो चाहिँ घाँटी सफा गरेको, घाँटी सफा गरेको। खै ल्याउनु त, ल ल्याउँ। ल देश बनाउने हात एकचोटि हेर्दैन।
हेलो, हो त्यसो सबैले गाउनु ल, सबैले गाउनु है। यो गीत पनि सिक्नुपर्ने भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ न एकचोटि, सबैले हात उठाउनु त माथि, सबैले उठाउनु त हात, सबैले गाउनु है, सबैले गाउनु होला उच्च स्वरमा।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, गाली गर्दै अरूलाई, हाते मालो गरौँ सचाएर आफैलाई, हाते मालो गरौँ सचाएर आफैलाई, बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले।
फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
म हुँ श्रमदाता, साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। सबैले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। देशको भविष्यले बनाएको छ। त्यसो भएको कारणले तपाईँ इमान्दार भएर आज श्रम गर्नुहुनेछ। कसको लागि गर्नुहुनेछ? आफ्नो लागि गर्नुहुनेछ, आफ्नो देशको लागि गर्नुहुनेछ, आफ्ना पिँढी दर पिँढी सन्तानको भविष्यको लागि, यो देशको भविष्यको लागि गर्नुहुनेछ। त्यो भएको कारणले त्यो सोचेर हामी चाहिँ श्रमदान गर्नेछौँ। यो श्रमदान अभियान भनेको देशको मायाबाट चाहिँ तपाईँको जागेको अभियान हो। यहाँ कसैले चाहिँ कसैलाई आउनै पर्छ, जानै पर्छ भनेर प्रस्ताव गरेर भएको होइन, यो स्वघोषणाका साथ भइरहेको अभियान। हामी आफ्नो देश आफै बनाउनु पर्छ भन्ने चेतनाले उठेर यो श्रमदान अभियान चलाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अगुवा श्रमदाताको नाताले यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद।